साथीहरू, नानीको लागि 5 मिनट्सवाला डेलिभरी। आमा हेर्नु त्यहाँ राधा राधा, हे भगवान्, लर लर लर।
कृष्णले जित्छ कि राधाले?
हेलो साथीहरू, welcome and welcome back to Gurung Sarmi another vlog। आजको न्यू डे न्यू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत गर्दै म चाहिँ आइसकेको छु। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो त अब कन्डिसन हजुरहरूलाई थाहा छँदैछ होइन, मेरो रेगुलर भ्युवर्सहरूलाई त थाहा छँदैछ। मेरो हस्बेन्ड चाहिँ अब हस्पिटलमा हुनुहुन्छ। सबैभन्दा पहिला त मेरो बुढालाई एकदमै आज कृष्ण अष्टमीको दिन पनि, अनि मेरो बुढालाई चाहिँ एकदम छिटो छिटोभन्दा छिटो घर लिएर आउन पाउन्, सन्चो भएर। सन्चो त मतलब ऊ ठिकठाकै छ, तर हस्पिटलमा लगेपछि त त्यही हो साथीहरू, फर्मालिटी पुरा गर्नै पर्यो होइन। त्यही माथि आर्मी हस्पिटल है, आर्मी हस्पिटलमा त झन् एडमिट मात्रै हुनुपर्छ। ओ my God, त्यहाँबाट कति लामो प्रोसेस हुन्छ भनेर त त्यो हामीलाई मात्रै थाहा छ। आज चाहिँ मेरो बुढाले फेरि मलाई के भनेको थियो भने, नानीलाई राधा बनाउने होइन, राधा बनाएर फोटो खिचेर पठाऊ है भनेर भन्नुभएको थियो। सो साथीहरू, मैले चाहिँ आज नानीलाई राधा बनाइदिन लागेको। अनि मेरो र रितुको प्लान चाहिँ एकदमै पहिल्यैदेखि थियो, अस्ति नैदेखि थियो राधा बनाउने प्लान चाहिँ। तर मलाई चाहिँ मेरो बुढा यस्तो हस्पिटल जानु परेको भएर मलाई चाहिँ गतै बार केही पनि थाहा थिएन कि, दिमागले कामै गरेको थिएन। अनि एकदम दिमाग खराब हुन्छ नि त होइन, घरको ठुलो मान्छे बिमारी भयो भने त। सो अनि मेरो मुड चाहिँ अफ भइरहेको थियो। अनि मेरो अब त्यही त हो, घरको मान्छे बिमार भएपछि दिमागले काम गर्दैन होइन। अनि त्यही माथि सानो बच्चा छ, हेर्दा के गर्दा मलाई दिन केही पनि थाहा थिएन। अनि ऋतुले चाहिँ अस्ति मगाइसकेको थियो, अनि मैले चाहिँ मगाएकै थिएन कि साथीहरू, मगाएकै थिएन। अनि मगाउने भनेको भन्दा भन्दै अनि टाइम आइसकेछ कि मलाई थाहै थिएन। अनि ऋतुले पो अस्ति दिदी नानीलाई कपडा मगाउनु भयो भन्छ। म त मगाएकै छैन, कहिले हो भनेको त अब आइसक्यो भन्छ, अब आउने शनिबार भन्छ। सो अनि म त फेरि अब ला के गर्ने त नि, एक दिन चाहिँ बाँकी थियो, अब भोलिपल्ट जाम्ला भनेर भने, राति फोन गरेको भएर अनि भोलि जाम्ला है भनेर भने। अनि हिजोको दिनमा त साथीहरू फेरि यहाँ इन्डियामा इन्डिपेन्डेन्ट डे भएको भएर बाहिर निस्किन नमिल्ने भयो। अब के गर्ने के गर्ने भने। अनि फेरि मलाई बुढाले पनि फोन गरेर बाहिर ननिस्कि है, यो आजको दिनमा बाहिर ननिस्कि भनेर भन्यो। अनि फेरि ठिकै छ नि त, अब अनलाइनै गर्नु पऱ्यो, अनलाइन 5 मिनट्सवालामा हेर्नु पऱ्यो भनेको ठ्याक्कै 5 मिनट्सवालामा चाहिँ के लक्कीली भेटेँ कि मेरो नानीको कपडा चाहिँ। सो मैले चाहिँ ऋतुलाई प्र्याङ्क गर्दैछु साथीहरूलाई चाहिँ, किनकि मैले मेरो नानीको कपडा भेटेन, अब के गर्ने भनेर। नानीको त त्यो व्हाइट कलरको गाउन छ नि दिदी, त्यही लगाइदिने अनि भइहाल्छ नि, नानीलाई टिकासिका लगाइदिने, मालासाला लगाइदिने अनि भइहाल्छ नि भन्दै थियो। अनि मैले नि अँ अँ है त्यस्तै गरेर अनि रातो सल पनि छ, त्यो रातो सल छ, अनि त्यो रातो सल ओढाएर अनि नानीलाई राधा बनाइदिने, पुन्डेलाई चाहिँ कृष्ण बनाइदिने, अनि यिनीहरू दुईजना फोटोसुट गरिदिने है भनेर प्लान गरेको छु नि त। यहाँ फोन आएको आइगऱ्यो कि साथीहरू। त्यही हो साथीहरू, अब ऋतु पनि बाबु सुताएर अब अहिले बाबु उठेपछि आउँछ। अनि म पनि नानी उठिसक्यो, अब चाहिँ हामी गरिदिन्छौँ। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि मन परेमा लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला है त साथीहरू। साथीहरू, नानीको लागि 5 मिनट्सवाला डेलिभरीमा के मगाएँ भन्दाखेरि यहाँ चाहिँ ऋतु पनि निकाल त राधाको ड्रेस साथीहरू, खै कति रुपियाँ रहेछ हेरिहालौँ। ए, 5 मिनटमा मगाएको साथीहरू, 5 मिनट होइन 4 मिनटमा आइपुग्यो। खोला त पनि हेरिहालौँ कस्तो रहेछ। के के रहेछ? फ्रक हो त्यो, फ्रक। त्यो चाहिँ माथिको होला नि। ओके हुन्छ है। ओके कति राम्रो आएछ नि। आया 5 मिनट डेलिभरीवालामा। ओके त्यो चाहिँ सल नि, अनि अँ दामी रहेछ हौ, भइहाल्यो। ठुलो भएर साथीहरू यहाँ चाहिँ मैले खिपले अड्काउँदैछु सेफ्टी पिनले नानीलाई। मन नै परेन उसलाई त, राधा बन्न मन लागेन बेबीलाई। ला भयो नि। ल यता हेर्नुहोस् त बेबी, राधाजी मेरो राधाजी, हजुर हजुर माला।
साथीहरू, म चाहिँ वेट गरिरहेको छु, आउँदैन नानी भित्र।
यहाँ चाहिँ आइसक्यो ऋतु। ए छुटाउ छुटाउ। आमा हेर्नु त्यहाँ राधा राधा, हे भगवान्, यहाँ हेर के देख्यौ?
रहेछ त कपडा मगाएको। सरप्राइज भयो त म त।
प्र्याङ्क गरिदिएको नि त मैले तिमीलाई त याद छ। आमामा हेर्नु त्यहाँ राधा भनेर भगवान्।
खै पुन्टे पुन्टे बाबुलाई हेरौँ।
कस्तो बेजत देखिरहेको छु।
खै सानो आमा हेर्न, छोरालाई भन्दा त आमै राधा बनेर आएछ नि।
छोराको त सबै भइसक्यो के।
हेर्न रहेछ त कपडा भन्छ कि।
कसको? ए छोरीको। सक भएँ म त। कहिले मगाइदिनु र?
हिजो 5 मिनट्सवालामा आएको नि त।
आयो। तपाईँ मलाई तपाईँ यसरी नभनेर अड्डा म त कति मनमा राख्न सक्दैन त यस्ता यस्ता कुरा त।
आया मैले है पनि हिजो त्यही भएर त राति लिन गएको, बिहान नै आएको थियो।
ए वा छोरी एकदम म त किन आउन दिनुहुन्न के स्पेसल बनाउनु भएको रहेछ।
यसरी झुकाइदिन्छौँ हामी त क्या त। आया
म त पुरै चाहिँ के, म त पुरै के काट्न ला रहेछ कि भनेर।
स्पेसल त त्यही हो। आमामा ले एक्सपेक्टेसन भर्सेस रियालिटी यस्तो भइगयो। यी मेरो नानी हेर न, मन नपरेर तानेको तानै छ।
हेर्नु रोएर यहाँको सबै फाल्यो, यहाँको रालले फाल्यो।
ल्या बिचरा र्यालले फाल्दियो अरे।
आउँछ होला। हेर्नु साथीहरू, यहाँ चाहिँ छोरीको पेन्टिङ गरिदिँदै हुनुहुन्छ।
तिलक पनि यो त यसलाई तिलक भन्छ होइन? अब
खै त यार थाहा छैन त्यो त।
होइन, यहाँ सबै कुल्चाएर
राम्रो देखिएछ। ऊ यता राइन्जीको हेर्नु त, यो यता हेर्नु, सबै रोएर बिगारिसकेछन् यिनले चाहिँ। साथीहरू म चाहिँ बुढालाई फोन गर्दैछु, अब के रियाक्सन आउँछ है। बेबी राइन्जी, राइन सर यता हेर्नु,
भिडियो कल भिडियो कल गरेको
के लगाएको त्यस्तो भन्नुहुन्छ।
होइन हौ बेबी।
तिम्रा बाउले फोन उठाउनु। आ छोरी छोरी
ओइ के भयो कपाल सानोलाई एकछिन बाबा,
कस्तो देखेछु बेबी? हेर त, यो राइनले त केही गर्न दिन्न सर।
नतन्काउ न बाबा, तिमी त बेसी तन्काउने कि। ल ल ल आ बेबी नो
यहाँ त एकदम घाम मात्रै लाग्छ दिन रात, ढुक्कै परेको हामी त घाम ताप्दा ताप्दा।
ए हेर त। अँ न न न न बेबी,
घाम लागेको लागि एकदम चर्को घाम, राति पनि घाम लाग्छ, दिउँसो नि घाम लाग्छ।
यतिको चाहिँ हुनुपर्छ है गफ। आयो हँसाउँछ। खै बेबी यता हेर्नुहोस् त, यो नि मेटिदिन्छु ल। अमेरिका भनौँ न,
अमेरिका हो।
उसो दिउँसो नि रात घाम लाग्ने त नर्वे होला नि। खै बाबा यता हेर्नुहोस् त, यहाँ हेर्नु न, यहाँ फेरि के छोइदियो। भयो भयो। मेरो नानीको हालत यस्तो भइसक्यो भगवान्, कपाल सपाल फुकालेर। यहाँ छ भाइ फेरि कृष्ण बनाएर, आमा चाहिँ दही लिन गयो। गाह्रो छ नानीहरूलाई फोटोसुट गर्नलाई हो। हेर त्यहाँ यस्तो दुःख गरेर कृष्ण बनाएको छु। छोराले चाहिँ फेरि फतै पारिदिन्छ कि। ए काटेर उस गरिदेऊ न थोरै।
के काट्नु पर्छ
त्यो दुःख छ भाइ, यसरी नै अझ फोटोसुट गर्ने रे। ल हेर्नुहोस् साथीहरू, म चाहिँ यस्तो भएँ सिम्पल। म चाहिँ राधाको आमा बनेको नि त अरे क्या छ। ऊ चाहिँ कृष्णको आमा नि त, म चाहिँ राधाको आमा बनेको।
कृष्णको आमाले हैरान छ साथीहरू।
राधाको आमा चाहिँ अलिअलि मात्रै। अनि मेरो राधा चाहिँ यी लतपत पारिसक्यो साथीहरू। ए अब सबै मेटेर के बिजोग बनाइसक्यो नि। राधाको आमा चाहिँ अलिक युनिक हुन्छ कि, त्यही भएर अलि म चाहिँ कुर्ता सुर्ता लाउँदिनँ, यो अलिअलि यस्तै हो साथीहरू। त्यो रातो पनि नदेखेर लास्टमा। अनि अब कृष्णको आमा त यशोदै हो नि त पुरै। म त कुर्ता लाएर न
यसको यो राइन्जीको सकेछ।
के भयो के हेर न यहाँ। होइन उतालाई उता के, ए यो ओढाइदिउँ न यो।
हात हालेर अहिले पहिला फोटो खिचिदिउँ, अनि पछि हात हालिदिउँ। ल अहिले उता राख्नु यसलाई तुरुरुरुरु पार यस्तो रे।
ए आमा त ल हेर्नुहोस् त्यहाँ।
ल बजाऊ।
ल अब दही पनि खान देऊ हो।
ओके, अहिले बजा जस्तो गऱ्यो मालिकको के
खाँदैछ। बजा जस्तो गऱ्यो। झन् कपाल तानेर रुवाइदियो।
गरे
फोटो खिचाउँ भनेको त नमानेर हैरान भगवान्, के गर्ने होला हेर, सबै लतपतेर।
बिजोग छ छोराछोरीसँग साथीहरू, के भन्ने।
ऊ त्यहाँ मेरो कपाल तान्ने ऊ मेरो रे, राधाको कपाल तान्ने कृष्ण हेर न त्यहाँ।
ओ बदमास।
हेर्न ल ल उभा बेबी, उभि त, उभियो त बाबा।
ए आहा, ल ल दुई भाइ न।
नाना फोटो खिची खिची गर्ने ल।
वा पसिना चिपचिप
त्यो त आची एउटाको कपडा हेर्न त्यहाँ तानेर दाइले भाइले।
दाइ। ल समात त।
ए छ्या, बिजोग आमै त हेर त,
केही छ उता। नरो है छोरी, नरो।
खानै हतार छ मेरो नानी चाहिँ त्यहाँ दही।
हेर न एउटाको, हेर न कति छ।
के न बेबी, यो चटाइदेऊ न पुन्टेलाई नि।
ल ल, यस्तो गर।
अब ले दही चोरेर खायो।
ल दुई भाइ नानी भित्र राख। ल ल भित्र भित्र, ल ल ए लौ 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 लौ, तिमी आफै खाऊ, लौ भाइ, ल यो भाइ खानु ल।
यहाँ राखेर खाऊ बेबी। अब मेरो नानीले चाहिँ उयो मात्रै खाने रे। यहाँ यहाँ छिटो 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 छिटो। ए भगवान्, यता हेर त सानो, हेर्न ऊ।
केटाले दिएको होला नि रह्यो। यो डल्याएको स्वाद मान्दा त ल अलिअलि।
हेर न त्यहाँ आमाले स्वाद मान्ने गरे दल दिँदैछ, छोरा चाहिँ भयो। छ्या।
हेर्नु झगडा गरेको, खसाखस गरेको।
अब झगडा गर। ए लर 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 लर।
ल कृष्णले जित्छ कि राधाले? भाइ भाइ हो, भाइ हो। ल के गर्ने? यो त कृष्ण चोर्छ नि दहीले त,
दही चोरिदियो बेबीको।
दही चोर्छ नि कृष्णले त।
चोर चोर,
ल कृष्ण मुरली बजाइदेऊ त कृष्ण एकछिन।
बजाइदियो मुरली। दिदीलाई कपाल तानेर लडाइदिन्छ।
जोसिया
ए
ल
हेर्नु त्यो नानीको टी सर्ट के तल झऱ्यो भोलि हेर त्यहाँ।
तानिदियो।
तान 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 तान।
झगडा गरेको साथीहरू झगडा गरेर हैरान छ दुई भाइ।
यिनीहरूलाई चाहिँ लड्न दिने हो क्या साथीहरू आज चाहिँ।
हेर्नु न, देख्न सक्नुहुन्छ साथीहरू, यता छोरीले चाहिँ यहाँ हेर्नु न यस्तो छ।
कृष्णले त्यस्तो गर्नुपर्ने, राधाले गरे भ्याइछ ऊ। अनि त्यहाँ चाटेको हेर्नु नि, त्यहाँ चाटेको हेर्नु त्यहाँ मुख।
कृष्णको सट्टा राधाले गरिसके, देख्न सक्नुहुन्छ। यी हेर्नु न, आमाई,
भगवान्,
हे भगवान् साथीहरू, यो कपाल, यो त कपालमै लागेको छ, यो केटी पटाउन मात्रै।
कृष्ण फेरि यहाँ कपाल तानेर हैरान पारेछ। यिनले त मेरो कपाल के अरे मेरो रे आमाको मात्रै होइन सबैको कपाल तानी भ्याउँछ यिनले त।
हेर न रोएर बदमास।
अघि बिचरा फोटोसुट गर्दा नानीलाई फत्लाकै नदेऊ त यिनीहरू दुईजनालाई।
ओ
भयो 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 बाबा, भयो भयो भयो
यो कहाँदेखि माथि आयो तलको चिज,
भयो भयो भयो। कसले साना खाऊ, खानुस् खानुस्।
के फरक रुवाइछ त?
कोही फेरि हेर्न।
दिदीको हात देखेर हेरे हेरे भाइ फेरि
भयो भयो भयो। के भयो? आमो अहिले त पुण्य भयो। यस्तो फोटोसुट कसले गर्छ हामीले? हेर्न त्यहाँ फेरि नाटक। भयो भयो।
हेर्नु न, सिगानमा पनि सबै सोरे त्यहाँ, सिगानमा पनि सबै सोरे।
हेर्न त्यहाँ आँसु। भगवान् फेरि मेरो भयो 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 भयो।
नरोए हो नि तर
मेरो सानो नि रोको, राधा रोको को बाबा हेर्ने कपडा फेरि।
जाम्नपट्टि भित्र के उता चम्लाहरू मुनि ए ओइ होइन, ओइ सुन्नु न, मेरो।
भगवान् ठुलो भएर हैरान यस्तो छ राधाको आमा नानीहरू। साथी मेरो नानीकै साथीहरू, म उता पुगिसकेको थिएँ, उसले चाहिँ यहाँसम्म आएर त मलाई लिएर उता बाहिर लिएर गएर त मलाई फेरि बोकेर ल्याउनु रे कि बाहिरैबाट। ओए रितु, नानीले के म यहाँसम्म आइसकेको थियो अनि उनी यहाँसम्म आइसकेको थियो, मलाई त तानेर लगेर उता गएर के त्यहीँबाट बोकेर आऊ रे के। के खालको नानी हो नि, कस्तो खालको नानी, अचम्म लाग्छ भने आजभोलिको नानीहरू त के हो के हो।
हँसायो दिदीले।
यहाँ अब टिकटक बनाउने साथीहरू यस्तै हो। अब हाम्रो चाहिँ ए मेरो कालो टी सर्ट त पुरै सेतो बनाइदियो, सानो झर न त अब। ल हेर्न अब नमान्ने नमान्ने रे। ल साथीहरू आजको हाम्रो भ्लग यति नै थियो, बाई बाई। अब हाम्रो फोटोसोटो सुट पनि गरियौँ अनि भिडियो सिडियो पनि बनायौँ। अनि अब सबै भिडियोहरू मेरो सानोको बाबालाई पठाइदिन्छु अहिले। ल साथीहरू मेरो आजको भिडियो चाहिँ यति नै थियो। कस्तो लाग्छ हजुरहरूलाई जस्तोको तस्तै कमेन्ट गरिदिनु होला। अनि हाम्रो चाहिँ अब फोटोसुटहरू सबै भ्यायो। अनि हेर्नु कालो कपडा दही जताततै दही लागेर यस्तो बनाइसक्यो। अब चाहिँ कपडा सपडा फेर्नु पऱ्यो, नानीहरूलाई नि फ्रेस गरिदिन्छु। बाई गरिदियो बेबी, bye bye, से बाई बाई, किन बाई बाई गरिदियो, बिजी छ। Okay bye bye, see you next video. साथीहरू कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै माया।